मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको वसन्त चाडले पुरै विश्वको ध्यानाकर्षण गराएको विषय प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सन् 2026 चीनका दुई अधिवेशन निर्धारित समयमा सुरु भएका छन्। यो वर्ष 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्ष हो। चीनको विकास खाका यसको आफ्नै आधुनिकीकरणसँग मात्र सम्बन्धित छैन, तर चीनका वरपरका साझेदारहरूका लागि नयाँ अवसर ल्याउँछ। चिनिया परिदृश्यसँग एक मित्रवत छिमेकीका रूपमा रहेको नेपाल 15औं पञ्चवर्षीय योजना अवधिमा छिमेकी कूटनीतिक र सहयोगको एक महत्वपूर्ण आधार बनिरहेको छ। दुई अधिवेशनले स्पष्ट रूपमा पारेको विकासका मुख्य शब्दहरू सीमापार पूर्वाधार सहकार्य र द्विपक्षीय लगानी जस्ता योजनासँग मेल खान्छ, जसले चीन नेपाल सहकार्यमा नयाँ गतिशीलता थपेको छ। हालका वर्षहरूमा चीन नेपाल सीमापार सडकहरू निरन्तर सुधार गरिएको छ। उड्यान क्षेत्रमा सहयोग गहिरो भएको छ र बेल्ट एन्ड रोड सहयोगले भौगोलिक अवरोधलाई जोड्ने पुलमा परिणत गरेको छ। सरकारी कार्य प्रतिवेदनको पश्चिमी क्षेत्रमा जमिन र समुद्रको नयाँ च्यानलको निर्माणको तैनाथीले नेपाल चीन सीमापार पूर्वाधारको लागि नीति दिशा निर्देशनहरू प्रदान गर्दछ। सन् 1999 देखि चीनले नेपालमा लगातार 17 ब्याच मेडिकल टोली पठाएको छ। चिनिया चिकित्सकहरूले हिमालय पार गरी नेपालका तल्लो तहका जनतालाई उच्च गुणस्तरको चिकित्सा सेवा प्रदान गरेको छ। सन् 2026 को सुरुमा 17औं चिकित्सा सहायता टोली आधिकारिक रूपमा रिले गरिएको थियो र तिनीहरूले स्थानीय जनताको स्वास्थ्यको रक्षा गर्न व्यावहारिक कार्यहरू प्रयोग गरेका छन्। दुई अधिवेशनले चीन र नेपालबीचको सहकार्यको दिशालाई औल्याउँछ र 15औं पञ्चवर्षीय योजनाले दुई पक्षलाई मिलेर काम गर्ने मञ्च निर्माण गर्नेछ। वर्तमानमा भूमण्डलीकरणले काउन्टर कन्टेनहरूको सामना गरेको छ र चीन र नेपालले परम्परागत मित्रताको पालना गर्नुपर्छ र पारस्परिक विश्वासलाई गहिरो बनाउनुपर्छ। दुई अधिवेशनको भावनाको निर्देशनमा चीनले चीन र नेपालबीचको सहकार्यलाई अझ खुला मनोवृत्तिका साथ गहिरो बनाउने, हिमालयनका दुवै पक्षका मित्रताका फूललाई अझ सुन्दर बनाउने र साझा भाग्य र पारस्परिक लाभको नयाँ अध्याय संयुक्त रूपमा लेख्ने विश्वास छ। चीनको बेजिङस्थित जनबृहत सभा भवनमा चौथो चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशन सुरु भएको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङ लगायत सीपीसी तथा राष्ट्रिय नेताहरू सो उद्घाटन समारोहमा उपस्थित हुनुभएको थियो। चीनका राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले अधिवेशन समक्ष सरकारी कार्य प्रतिवेदन पेश गर्नुभएको थियो। कार्य प्रतिवेदन अनुसार सन् 2026 विकासको मुख्य लक्ष्य अर्थतन्त्र 4.5% देखि 5%ले वृद्धि गरिरहेको छ। राम्रो परिणामका लागि प्रयास गरिनेछ।
सहरी सर्वेक्षणको बेरोजगारी दर लगभग 5.5% हुने, सहरी क्षेत्रमा 1 करोड 20 लाख भन्दा बढी नयाँ रोजगारी सिर्जना गर्ने, उपभोक्ता मूल्य वृद्धि दर लगभग 2% हुने, जनताको आय वृद्धि र आर्थिक वृद्धिसँगै हुने प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय आय तथा व्यय सन्तुलन मोटामोटी रूपमा कायम राख्ने, खाद्य उत्पादन लगभग 7 खर्ब किलोग्राम पुग्ने, जीडीपीको प्रति एकाइ कार्बन हाइड्रोअक्साइड उत्सर्जन लगभग 3.8% घटाउने पनि बताइएको छ। चिनिया जनकंग्रेस चौथो राष्ट्रिय समितिको चौथो सम्मेलन बिहिबार पेइचिङको जनबृहत सभा भवनमा सुरु भएको छ। चीनका राष्ट्रिय अध्यक्ष सी जिनपिङले सम्मेलनमा भाग लिनु भएको छ भने चीनका प्रधानमन्त्री ली छ्याङले सरकारी कार्य प्रतिवेदन पेश गर्नुभएको थियो। चीनको सरकारी कार्य प्रतिवेदन अनुसार सन् 2025मा आर्थिक सामाजिक विकासको मुख्य लक्ष्य पूरा भएको छ। चीनको आर्थिक विकास स्थिर भएर प्रगति हासिल भई आन्तरिक उत्पादन मात्रा 5% वृद्धि भएको छ र उक्त रकम 1401 खर्ब 90 अर्ब चिनिया युआन पुगेको छ। भर्खरै सम्पन्न चीनको घोडा वर्षको वसन्त चाडले पुरै विश्वको ध्यान आकर्षण गरेको छ। अभौतिक सम्पदा सूचीमा सफलताका साथ दरखास्त गरिएपछिको दोस्रो वसन्त चाडको हैसियतले चालु वर्षको वसन्त चाडको बजारमा निकै समृद्ध दृश्य देखिएको छ। वसन्त चाडको लामो बिदामा देशभर आवजावतको संख्या 2 अर्ब 80 करोड़ भन्दा बढी पुगेको छ भने प्रतिदिन 31 करोड 10 लाख पुगेकाले गत वर्षको सोही अवधिको तुलनामा 8.2% वृद्धि भएको छ। देशभरका सीमानाकाबाट हेर्दा सीमापार गरिने र सीमाभित्र आउने चिनिया र विदेशीको संख्या 1,77,96,000 पुगेको छ भने प्रतिदिन 19,77,000 रहेकाले गत वर्षको सोही अवधिको तुलनामा 10.1% वृद्धि भएको छ। यसबाहेक वसन्त चाड अवधिको चलचित्र बक्स अफिसले 5 अर्ब 70 करोड चिनिया युआन भन्दा नागेकाले सन् 2026 चलचित्रको कुल बक्स अफिस अस्थायी रूपमा विश्व एकल बजार बक्स अफिसको पहिलो स्थान ओगटेको छ। अन्तर्राष्ट्रिय व्यापार र अर्थतन्त्र विश्वविद्यालयको राष्ट्रिय खुलापन अध्ययन संस्थानका प्राध्यापक लुईले स्तर उन्नतिको प्रवृत्तिमा अनुकूल गर्न, अनुकूल उपभोग वातावरण सिर्जना गर्न र दीर्घकालीन नीति उपकरणहरूको राम्रो प्रयोग गर्न चीनले छुट्टै अर्थतन्त्र प्रभावलाई विस्तार गर्न जारी राख्नेछ। छुट्टै उपभोगलाई उपभोगको लागि दीर्घकालीन चालक शक्तिमा रूपान्तरण गर्नेछ। घोडा वसन्त महोत्सवको आनन्दमय र उत्साहपूर्वक वर्षले विश्वलाई चिनिया अर्थतन्त्रको नाडी महसुस गर्न अनुमति दिएको छ। अमेरिकामा आधारित टेपेस्ट्री समूह अन्तर्गत कोच चाइनाका अध्यक्ष ली लियानले बताए कि समूहले फेब्रुअरीमा आफ्नो पहिलो त्रैमासिक वित्तीय प्रतिवेदन जारी गर्यो, जसले चिनिया बजारमा बिक्रीमा 34% वार्षिक वृद्धि देखिएको छ। यसको कोच ब्रान्डले लगातार 3 त्रैमासिकसम्म चीनमा दोहोरो अङ्कको वृद्धि हासिल गरेको छ। यही कारणले गर्दा हालै धेरै संख्यामा विदेशी कम्पनीहरू र संस्थाहरूले आफ्ना राष्ट्रिय नेताहरूसँग चीनको भ्रमण गरेका छन्। चिनिया बजारमा पाइला राख्न हतार गरिरहेका छन्। वसन्त चाडको उपभोग्य बजारको समृद्धि दृश्यले नयाँ वर्ष चीनको आर्थिक विकासका लागि विकास र जीवन्त शक्ति थपिदिएको छ। नयाँ वर्षको सुरुवातमा चीन पनि विश्वसँगै मिलेर घोडा दौडे जस्तै अगाडि दौडिरहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
कागजी बनावट कला। चीनको कागजी बनावट कला अन्तिम कर्म सम्बन्धी रीतिस्थितिबाट सुरु भएको थियो, जुन कागजी वस्तु बनाउने, माडले टाँस्ने, कैंचीले काट्ने, माटोको मूर्ति बनाउने र चित्र कोर्ने जस्ता सिप कौशलको सम्मिश्रणबाट एक लोककलाका रूपमा देखा परेको हो। कागजी बनावटलाई लोक दुनियाँमा कागज टाँस्ने, कागजी घोडा बनाउने, खोर बनाउने आदि नाउँ दिइएको छ। यो खास गरी सर्वसाधारणहरूले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्ने र पूजा गर्ने विश्वास, मनस्थिति र मनोभावनाको आवश्यकतालाई पूरा गर्ने एक तरिका हो। कागजी बनावट चार किसिमका हुन्छन्। एक, देवताको रूप अन्त्येष्टि गरिँदा चिहान अगाडि जलाइने कागजले बनाइएका ठूला वस्तुहरू। दुई, मानिसको रूप, यसमा कागजले बनाइएका केटाकेटी, ओपेराका पात्र तथा सुसारेहरू। तीन, घर भवनहरू, जस्तो कि मृतकका लागि बस्ने घर, बुर्जा, बोर्ड र गाडीहरू। र चार, भाँडाकुँडाहरू, यसमा भान्सा घर र खानपिनका लागि भाँडाकुँडा, कप प्लेट, पूजाका लागि प्रसाद, लक्षणको अर्थ दिने उपयोगी वस्तु तथा मंगल सूचक पशुहरू रहेका छन्। ती कागजी वस्तुहरूको बनावटको सिप कौशल निकै सूक्ष्म र कुशलतायुक्त छ।
कागजी घोडा कहलिने धनी होस् भन्ने अवसरवाद सहितको काष्ठ साँचोबाट छापिने चित्रकारी। कागजी घोडा भनेको वास्तवमा काठलाई घोपेर बनाइएको साँचोबाट छापिने चीनको लोकचित्रकारी हो। सामान्यतया काठमा बुट्टा खोपेर छाप्ने र हातले कोर्ने दुवै तरिकाद्वारा चित्र बनाउने गरिन्छ। अनि छापिसकिएको चित्रमा रातो र हरियो यी दुई किसिमका रङ खण्ड खण्ड गरी लगाइन्छ। रङ लगाउँदा कुनै नियम नभई चित्रकारले आफ्नो इच्छा अनुसार जुन उचित लाग्छ त्यही रङ लगाउने गर्दछ। तर एउटै चित्रमा ठूलो भागमा एउटै रङ लगाइँदैन। सिँगै चित्र हेर्दा निकै ताजा, आकर्षक र रङ्गीबिरङ्गी देखिन्छ। दक्षिण पूर्वी चीनको चच्याङ प्रान्तका विभिन्न ठाउँहरूमा पाइने तथाकथित कागजी घोडाले केवल काठमा बुट्टा खोपेर छाप्ने वा रङ्गीन छपाईको तरिकालाई तोडिदिएको छ। तिनले रङ्गीन बुट्टा कोर्ने, चित्रमा धर्को तान्ने, काठ खोपेर बनाइएको साँचोबाट चित्र छाप्ने र रङ्गीन छपाईलाई एउटैमा गाभिने तरिका अपनाएका छन्। यस्तो तरिकाबाट बनाइएको चित्रकार हेर्दा झन आकर्षक देखिन्छ। सीप कौशल होस् वा चित्रको विषयवस्तु होस्, यस्ता चित्रकारीको आफ्नै विशेषता हुन्छ। चित्रमा कोर्न देवदेवीको रूप आकार एकदमै सूक्ष्म, सजीव र मनमोहक देखिन्छ। लोक दुनियाँमा वसन्त चाडको बेलामा घरमा टाँस्ने चित्रकारी तथा काष्ठ साँचोबाट छापिने चित्रकारी मध्ये प्राय जसो धन सम्पत्ति भित्र्याउने विषयवस्तुसँग सम्बन्धित चित्रहरू छन्। त्यसको अर्थ बढीभन्दा बढी धन सम्पत्ति आफ्नो हकमा आउन सकोस् भन्ने हुन्छ। तिसी भन्ने भुइँमा अभिनय गरिने ओपेरा। तिसी भन्ने भुइँमा अभिनय गरिने ओपेरा दक्षिण पश्चिमी चीनको वकै चौ प्रान्तका धेरै ठाउँहरूमा व्यापक रूपमा प्रचलित छ। त्यो खास गरी आनसुन भन्ने ठाउँमा केन्द्रित छ। वसन्त चाडपछि युआन स्याओ भन्ने दीपावली चाडसम्मको 15 दिनभित्र आनसुन जिल्लाका गाउँघरहरूमा जताततै आफैले रचेको र आफैले अभिनय गरेको युगौं युगदेखि चलिआएको तिसी अर्थात् भुइँमा अभिनय गरिने ओपेरा देख्न पाइन्छ। तिसी ओपेरामा अभिनय गर्नुको मुख्य उद्देश्य चासिन भूत पिचासलाई भगाउन र प्रकोपबाट जोगाउनका लागि हो। यसका साथै यो मन बहलाउनका लागि पनि हो। तिसी ओपेराले लडाईँ सम्बन्धी विषय मात्र देखाउने गर्दछ, जस्तो कि तीन अधिराज्यको कल्पित कथा, सुई वंश र थाङ वंशका कथा, चौ वंशका राजाको कथा, सुङ वंशका देशभक्त याङ थर परिवारका जनरलहरूको कथा आदि समावेश छन्। अभिनयमा अनेकौं निलो अनुहार र लामा लामा दाँत निकालिएका पात्रहरू पनि थपिएका छन्। यसको अर्थ भूत पिशाचलाई पन्छाउने र भगाउने वातावरणलाई अरू सुदृढ पार्नु हो। दर्शकहरूले ओपेराको रस लिँदा अभिनेता अभिनेत्रीले लगाएको मुकुण्डबाट पनि आनन्द र मजा लिन पाउँछन्। लोक कलाकारहरूले तिसी ओपेराका पात्रहरूलाई निजामती जनरल, सशस्त्र जनरल, युवा जनरल, बुद्ध जनरल र महिला जनरलमा विभाजित गरेर फरक फरक मुकुण्डो दिएका छन्, जसलाई पञ्चढाँचे अनुहार भनिन्छ। ती पात्रहरूले लगाएका हेलमेट र हेलमेटका दुवैपट्टि सजाइएका पखेटा जस्ता पाता भनेको त्यही आनसुन क्षेत्रको स्थानीय तिसी ओपेराको छुट्टै विशेषता हो। पुरुष जनरलको हेलमेटको दुवैतिर प्रायजसो सममिताकारमा रहेका ड्रेगनले सजाइएको छ, जुन ओपेरा मध्येको पात्रको फरक हैसियत र पद अनुसार 4-5 जोडीको वा बढीमा 9 जोडीको हुन सक्छ। महिला जनरलको हेलमेटमा भने प्रायजसो फिनिक्सको बुट्टाले सजाइएको हुन्छ। ती बुट्टाहरूमा दुईवटा फिनिक्स र एउटा सूर्य, प्याउनी फूलमाझ उडिरहेको फिनिक्स आदि छन्। कुनै कुनैमा माउरी र पुतली जस्ता विभिन्न बुट्टाहरूले पनि सजाइएका छन्।
भर्खरै सम्पन्न चीनको घोडा वर्षको वसन्त चाडले यति बेला पुरै विश्वको ध्यानाकर्षण गरेको छ। अभौतिक सम्पदा सूचीमा सफलताका साथ दरखास्त गरिएपछिको दोस्रो वसन्त चाडको हैसियतले चालु वर्ष वसन्त चाडको बजारमा निकै समृद्ध दृश्य देखिएको छ। वसन्त चाडको लामो बिदामा देशभर आवत जावतको संख्या 2 अर्ब 80 करोड़ भन्दा बढी पुगेको छ भने प्रतिदिन 31 करोड़ 10 लाख पुगेकाले गत वर्षको सोही अवधिको तुलनामा 8.2% वृद्धि भएको छ। देशभरिका सीमा नाकाबाट हेर्दा सीमा पार गरिने र सीमाभित्र आउने चिनिया र विदेशीको संख्या 1,77,96,000 पुगेको छ भने प्रतिदिन 19,77,000 रहेकाले गत वर्षको सोही अवधिको तुलनामा 10.1% वृद्धि भएको छ। यसबाहेक वसन्त चाड अवधिको चलचित्र बक्स अफिसले 5 अर्ब 70 करोड चिनिया युवान भन्दा बढी नागेको छ, जुन सन् 2026 चलचित्रको कुल बक्स अफिस अस्थायी रूपमा विश्व एकल बजार बक्स अफिसको पहिलो स्थानमा पुगेको छ। घोडा वसन्त महोत्सवको वर्षको समयमा बढ्दो उपभोग नीतिगत समर्थन र चीनको विशाल घरेलु बजारको फाइदा दुवैको परिणाम थियो। गत वर्षको अन्त्यमा आयोजित केन्द्रीय आर्थिक कार्य सम्मेलनले यस वर्षका लागि घरेलु मागलाई मुख्य चालकको रूपमा पालना गर्ने र बलियो घरेलु बजार निर्माण गर्नेलाई शीर्ष प्राथमिकताको रूपमा सूचीबद्ध गरेको थियो। वसन्त महोत्सवअघि वाणिज्य मन्त्रालय सहित 9 विभागहरूले संयुक्त रूपमा 2026 वसन्त चाडको खुसियाली किनमेल विशेष कार्यक्रम सुरु गरे, जसले छुट्टी उपहार प्याकेजहरू वितरण जस्ता उपायहरू मार्फत घरेलु माग क्षमतालाई उत्तेजित गरेको थियो। अन्तर्राष्ट्रिय व्यापार र अर्थशास्त्र विश्वविद्यालयको राष्ट्रिय खुलापन अध्ययन संस्थापनका प्राध्यापक लु युले उपभोग स्तर उन्नतिको प्रवृत्तिमा अनुकूल गर्न, अनुकूल उपभोग वातावरण सृजना गर्न र दीर्घकालीन नीति उपकरणको राम्रो प्रयोग गर्न चीनले छुट्टी अर्थतन्त्र प्रभावलाई विस्तार गर्न जरुरी राख्ने बताउनुभयो। साथै छुट्टी उपभोगलाई उपभोगका लागि दीर्घकालीन चालक शक्तिमा रूपान्तरण गर्ने पनि उहाँको भनाइ छ। घोडा वसन्त महोत्सवको आनन्दमय र उत्सवपूर्ण वर्षले विश्वलाई चिनिया अर्थतन्त्रको नाडी महसुस गर्न अनुमति नै दियो। यस वर्षको सुरुवातदेखि नै धेरै अन्तर्राष्ट्रिय संस्थाहरूले चिनिया अर्थतन्त्रका लागि आफ्नो पूर्वानुमान बढाएका छन् र उनीहरूले चिनिया सम्पत्तिलाई अधिक तौल वा उच्च गर्ने संकेत दिएका छन्। अमेरिकामा आधारित टेपेस्ट्री समूह अन्तर्गत कोच चाइनाका अध्यक्ष ली लियानले बताए कि समूहले फेब्रुअरी महिनामा आफ्नो पछिल्लो त्रैमासिक वित्तीय प्रतिवेदन जारी गर्यो, जसले चिनिया बजारमा बिक्रीमा 34% वार्षिक वृद्धि देखाएको छ। यसको कोच ब्रान्डले लगातार 3 त्रैमासिकसम्म चीनमा दोहोरो अङ्कको वृद्धि हासिल गरेको छ। यही कारणले गर्दा हालै धेरै संख्यामा विदेशी कम्पनीहरू र संस्थाहरूले आफ्ना राष्ट्रिय नेताहरूसँग चीनको भ्रमण गराएका छन्। चिनिया बजारमा पाइला राख्न उनीहरू हतार देखिन्छन्। वसन्त चाडको उपभोग्य बजारको समृद्धि दृश्यले नयाँ वर्ष चीनको आर्थिक विकासका लागि विश्वास र जीवन्त शक्ति थपिएको छ। नयाँ वर्षको सुरुवातमा चीन पनि विश्वसँगै मिलेर घोडा दौडे जस्तै अगाडि लम्किँदै जानेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।